Give us power. Give us power. Bless us knowledge. Bless us knowledge. To help each other. To help each other. To read and to learn. To read.
आउनुहोस्, आज तपाईलाई एउटा नमुना स्कुलको कथा देखाउँदैछु। यो हो महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 13 मा पर्ने जनमुखी आधारभूत विद्यालय। यसको भौतिक संरचना, यहाँको हरियाली, यहाँको शैक्षिक पद्धति, यहाँका विद्यार्थीहरूको लगनशीलता र शिक्षकहरूको मेहनतले यो विद्यालय काचुली फेर्दैछ। आजभन्दा 25 वर्ष अगाडि स्थापना भएको यो जनमुखी स्कुल यस गाउँको मुहार फेर्नका लागि ललायित छन्। बाल विकासदेखि 5 कक्षासम्म पढाइ हुने यस विद्यालयको बालबालिकाहरू 5 पास भएपछि 6 पढ्नका लागि नजिकैको जनता माध्यमिक विद्यालय डाँटोल बिजलपुरामा जाने गरेका छन्। यहाँको वातावरणले उत्पादन गरेको जनशक्ति त्यहाँ हाई हाई माहौल बनाइराखेको अवस्था छ।
नमस्कार, मेरो नाम राजकिशोर महतो, यस विद्यालयको मतलब राहत शिक्षक र विगतदेखि नै पहिला पहिलादेखि नै मैले मतलब यो विद्यालयलाई एउटा भूमिकाको रूपमा आफूले जिम्मेवारी पाएकै थिएँ र हाल अहिले चाहिँ यस विद्यालयमा सेवा गर्न पनि मौका आज पनि छँदैछ र अझ पनि विद्यार्थी भाइ बहिनीहरूलाई सबल पक्षहरू, सबै पक्षको कुराहरू समेट्दाखेरि सबैभन्दा पहिला त मेन शिक्षालाई नै मेरुदण्डमा हामी शिक्षक गुरुवर्गले चाहिँ भूमिका रहनुपर्छ र बुझ्नुपर्छ त्यो दायित्व र त्यो अनुसार वहन गर्दा यस विद्यालयमा कक्षा बाल विकासदेखि कक्षा 5 सम्म पठन पाठन भइरहेको छ र यस विद्यालयमा वर्षेनी हामीले इक्जामको चाहिँ एउटा माहौल मापदण्ड गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि फर्स्ट सेकेन्ड थर्डको कक्षा बाहेक त्यसको प्रोत्साहन, त्यसको चाहिँ एउटा मूल्याङ्कन गरी फेरि पुनः अब जो यो विद्यालय त हाम्रो बाल विकासदेखि कक्षा 5 सम्म मात्र सञ्चालनमा रहेको हुँदा जुन विद्यार्थी भाइ बहिनीहरू कक्षा 6मा पढ्नुपर्ने एउटा वार्षिक इक्जाम पास भएर 5का विद्यार्थी भाइ बहिनीहरू जानुपर्दा अन्य विद्यालयमा जाँदाखेरि यसै विद्यालयका विद्यार्थीहरू राम्रै भूमिका र त्यहाँ गएर धन्यवादको पात्र बन्न पुगेको स्थिति पनि यो विद्यालयले एउटा ठाउँ ठाउँबाट यता कताबाट सुन्न पनि पाएकामा हामी पनि एउटा आभार व्यक्त पनि गर्न चाहन्छौँ र गौरवको कुरा पनि हामीले महसुस गरिरहेका छौँ। यसमा हेर्दाखेरि जस्तो यो डाँडाटोल माविमा यसपालि 9मा विद्यार्थी पुगेको बच्चा, यहीँबाट गएको बच्चा पनि हामीले अहिले पनि आकलन गरिरहेछौँ र त्यसको मूल्याङ्कन गरिरहेछौँ र कहिलेकाहीँ खुसी कुराहरू सुन्न पाएका छौँ। जस्तो 9मा भयो, 8मै छन्, 7मा छ, यसपालि पनि यहाँबाट 5बाट पास भएर 6मा छन् र त्यसको मूल्याङ्कन हेर्दाखेरि त्यहाँ गएर फर्स्ट सेकेन्ड थर्डको कुराहरू पनि सुन्न पाएको छौँ। जुन डाँडाटोलमा पनि यहीँ नजिकैको छिमेकी विद्यालय हाम्रो 13 नम्बर वडामा चाहिँ 3टा विद्यालय छ, जसमा मावि एउटा छन् र 2टा आधारभूत छ। तर माविको कुरामा जब मावि स्तरमा पढ्ने बच्चाहरू जाँदाखेरि त्यसले राम्रै एउटा मापदण्ड मूल्याङ्कन यस विद्यालयबाट पढेका विद्यार्थीहरू त्यहाँ केही कुराहरू मापदण्ड गरिरहेको छ, राम्रै फर्स्ट आइरहेको छ, त्यहाँ सुन्नमा आएको छ। यस्तो कुराहरू हामी एकदम गौरवशालीमै यो विद्यालयको तर्फबाट सुन्न पाएकोमा हामी आभार व्यक्त गर्दै र यति नै कुराहरू छ जे छ यसैमा हामी अहिले सेवा गर्न तत्परै छौँ।
पछिल्लो समय हामीले बिजलपुरा रूपान्तरण अभियान चलाइरहेका छौँ। यो रूपान्तरणको कथा विभिन्न सेक्टरका हामी उठाइरहेका छौँ। आज तपाईहरूलाई यस विद्यालयको बारेमा जानकारी गराउँदैछौँ। धेरै पहिले समय यो विद्यालयमा हामीले जनसहयोगी युवा सञ्जालको सक्रियतामा हामीले वृक्षारोपण पनि गरेका थियौँ। बिजलपुरामा थुप्रै समस्या भए पनि यहाँ एउटा आशाको किरण हामीले देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। समुदाय स्तरबाट सञ्चालित रहेको यो विद्यालय आजसम्म ओझेलमा परेको थियो। यसको प्रचार प्रसार हुन सकेको थिएन। बिजलपुरामा भएका सबै सामुदायिक विद्यालय मध्ये एउटा राम्रो व्यवस्थित, राम्रो शैक्षणिक वातावरण तयार पार्न सफल जनमुखी विद्यालय हो।
मेरो नाम बिना देवी महतो, म यस विद्यालयको बाल शिक्षिका। शुभ वन्दना, त्यस पछाडि मौसमको गीत, त्यस पछाडि घडीको गीत, त्यो गीत माध्यमबाट म सिकाउँछु र रमाइलो गराउँछु। खेलौना छ विभिन्न प्रकारका, त्यही हेराएर देखाएर सबै त्यो गरेर अनि पढाउँछु।
नमस्कार, मेरो नाम ललिता कुमारी महतो, यो विद्यालयको बाल शिक्षिका हो। म आफ्नो बाल कक्षामा बालबालिकाहरूलाई यसरी पढाउँछु। आउने बित्तिकै हाई हेलो गरेर पहिला नामहरू सोध्छु। नाम सोधेर हाई हेलो गरेर त्यसपछि हामी राष्ट्रिय गान गर्छु। राष्ट्रिय गान गरेपछि शुभ वन्दनाको एउटा गीत छ, गीतको माध्यमबाट यिनीहरूलाई शुभ वन्दना गराउँछु। त्यसपछि हामी घडी छ, घडीको गीत गाउँछु। घडीमा कतिवटा आङ छ, कतिवटा सुई छ भनेर हामी बच्चालाई चिनाउँछु। त्यसपछि हामी आइतबार, सोमबार त्यो बारको गीत हुन्छ नि, त्यो बारकोमा मतलब गीत गाएर अनि कुन बार छ, आज कुन बार छ र कुन बारको गीत गाउने, त्यो माध्यमबाट हामी गराउँछौँ। त्यसपछि रुन थालेपछि, बच्चाहरू रुन थालेपछि त हामी खेलौनाको माध्यमबाट, टिभीको माध्यमबाट त्यसलाई फकाउने गर्छु। होइन भने एकछिन त्यो पढाउन लगाउँछु, हात समातेर लेख्न लगाउँछु। फेरि बिचबिचमा गरेर तिमीहरूलाई के मन लागेछ, खेल्न मन लागेछ, पढ्न मन लागेछ सोधेर अनि जे मन लाग्छ त्यही माध्यमबाट हामी पढाउने गर्छौँ।
विद्यालयले सञ्चालन गर्ने दिवा खाजा पनि थरी थरीका छन्। कहिले खिचडी खुवाउँछन् बालबालिकालाई भने कहिले खीर त कहिले मुढी तरकारी। पौष्टिक आहार सहितको खाजा व्यवस्थापनले बालबालिकालाई यस स्कुलमा आकर्षित गरेको छ।
नमस्कार, म बलबहादुर सिलवाल। म यस श्री जनमुखी आधारभूत विद्यालयको प्रह र यस विद्यालयको सम्पूर्ण चाहिँ भौतिक पक्ष, गार्डन पक्ष सबै कुरा चाहिँ एकदम राम्रो छ, सबै कुरा ठिक छ। यसमा चाहिँ हाम्रो विद्यार्थीको क्वालिटी, गुणस्तर पनि एकदम राम्रो छ। तर विद्यार्थी चाहिँ यो शैक्षिक आन्दोलनको कारणले गर्दाखेरि केही विद्यार्थीहरू बोर्डिङतिर गएको हुनाले अलिकति केही विद्यार्थी चाहिँ 8-10 जना विद्यार्थी कम भयो र यो जति छ यसैलाई चाहिँ हामीले एकदम गुणस्तरीय तरिकाले चाहिँ हामी चाहिँ गर्छौँ र यसको प्रभाव चाहिँ पर्ने गरी गर्छौँ र अर्को साल चाहिँ हामीले योभन्दा विद्यार्थी दोब्बर बनाउने हामी कोसिसमा लाग्नेछौँ। र यो अरू सबै कुरा चाहिँ हाम्रो लागि सबै कुरा ठिक छ। अब यहाँको शिक्षक अनुपात अलिकति कम छ, शिक्षक कम छ, जम्मा चाहिँ एकजना थाई टिचर, म, एकजना नगर शिक्षक र एकजना चाहिँ राहत र बाल विकास गरेका नै हामी 4-5 जना छौँ। र एउटा अङ्ग्रेजी माध्यमबाट क्लास गर्ने खालको चाहिँ हामीले मेन पावर चाहिँ हामीले मागिरहेका छौँ। त्यो अङ्ग्रेजी माध्यमबाट चाहिँ हामीले विद्यार्थीलाई चाहिँ क्लास गर्न सक्यौँ भनेदेखि अझै हामीले चाहिँ विद्यार्थीहरू चाहिँ तान्नलाई, बोर्डिङ गएका विद्यार्थीहरूलाई तान्नलाई हामीलाई सजिलो हुन्थ्यो। र हाम्रो जे छ, हाम्रो यो सबै कुरा यो एरियामा चाहिँ आधारभूत विद्यालयमा सबैभन्दा राम्रो पक्ष यहाँको खेल संरचना, विद्यार्थीहरूलाई खेल्नको लागि सबै खेलौनाहरू यो सबै कुरा चाहिँ छ। विद्यार्थीहरूलाई झोलो के अरे पिङ छ, त्यसपछि घुम्ने ऊ छ, सबै कुरा छ। र त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ हाम्रो दिवा खाजा पनि हाम्रो 5-6 दिनमा 6वटा भेराइटी छ। कुनै दिन खिर हुन्छ भने कुनै दिन चाहिँ मुरी तरकारी, कुनै दिन अब हलुवा, कुनै दिन चाहिँ सुजी, कुनै दिन के गरेर हामी 6वटा भेराइटीमा हामी खाजा खुवाउँछौँ। र खाजामा पनि हाम्रो यहाँ कुनै त्यस्तो कुनै कमी छैन। र यति सबै कुरा संरचना हुँदाखेरि पनि अलिकति अभिभावकहरूको लागि अब हामीले चाहिँ यो सन्देश लगेर चाहिँ अब हामी अर्को साल चाहिँ हामी चाहिँ दोब्बर विद्यार्थी बनाउने कोसिसमा लाग्दछौँ।